होइन, तिम्रो र त्यो बेबी हो कि लेबी भन्नेको सम्बन्ध के हो खास? कस्तो खालको सम्बन्ध हो?
तिम्रो र अनिताको जस्तो हो, मेरो पनि त्यस्तै हो।
अनिता त मेरो साथी मात्रै हो।
बेबी र म पनि साथी मात्रै हो।
साथी मात्रै हो भने घरमा बसेर कुसनले हानाहान गरिँदैन, त्यो पनि लोग्ने नभए बेला।
तिमी पनि त त्यो अनितासँग हात समाउँदै लट्ठारिँदै हिँडिरहेको थियौ अरे नि त त्यो दिनमा।
मैले मेरै आँखाले देखेको, तिमीले सुनेको र अरेका कुरा गर्ने होइन। तिमीलाई भन्यो चाहिँ कसले?
उसले आफ्नै आँखाले देखा।
अस्ति म तिता थिएँ नि।
अब त भयो नि, पुग्यो होइन प्रमाण? के अरू पनि चाहिन्छ तिमीलाई?
मैले हात समातेर हिँड्या हो, किस खाँदै हिँड्या होइन।
ए, मैले पनि कुशलले हाने हो, फुलले हाने होइन।
तँ डाँका चाहिँ यहाँ के खानु बसिरहेको थिएँ? सुनाइस् त होइन सबै कुरो, अझै केही सुनाउनु छ बाँकी?
रिस मसँग हो, उसलाई किन भन्छौ? के गर्नुपर्ने हो के भन्नुपर्ने हो मलाई भन, उसलाई भन्ने होइन।
लौ अब मैले पनि देखेको कुरो भने हो, बनाएर भने होइन।
भो देखाएको कुरा भनिस् सिद्धियो भनेर पनि के हेरेर बसिरहेको त मेरो अनुहार फेरि? गयो भइगयो
पुष्कर, भित्र जाउँ, म चिया बनाउँछु। आऊ
नि। र हिँ अहिले चिया बनाउँछु।
बस, तिमी एकछिन बस्दै गर है त, म चिया लिएर आउँछु है।
हुन्छ हुन्छ, ल्याइछ यसले माइतबाट चिनी, चिया बनाएर खुवाउँछ नि। हुन्छ हुन्छ, के हुन्छ हुन्छ, चिया खानु पाएन घर? के तँलाई हेर्न पनि नहुने होला होइन? मलाई हेऱ्यो भने कुरा लाउने होला नि। जा कुरा ला।
अनिताकै फोन त होला नि होइन त?
तँलाई जसको भयो भने के मतलब? अनिताकै हो, गर भन्छ। के गर्छस् तैँले? भन त।
हेलो राज, म तिमीलाई एउटा कुरा भनौँ?
कस्तो कुरा भन न। कता फेरि?
होइन, कता बोलिरहेछौ तिमी?
ए यता भनेको सुनिरहेको छु, भन न।
मलाई डिबी पर्यो नि।
हो र, डिबी पर्यो? ओ my God, ल बधाई छ, ल बधाई छ ल। आमा, अब पार्टी होला नि त अनि डिबी पऱ्यो मान्छेको त। ल यार, तिम्रो त राम्रो भयो, अब लाइफ त उतै सेटल हुने होला त।
ल ल, म अहिले तिम्रो घरमा लड्डु लिएर आउँछु ल।
ए ल ल ल, ओके, ल ल बाई।
यो पनि त्यही अनिताको फोन त हो नि सरू।
भएर के भयो त? उसको चाहिँ फोनै आउनु नहुने हो र? अनि अनिताको डिबी परायो बाबा?
बाबा होइन, अनिताको डिबी पर्यो, मलाई चाहिँ किन बाबा नि फेरि? त्यो पनि तिम्रो मुखबाट कहिल्यै नसुने शब्द।
आफ्नो बुढालाई बाबा भन्न नि के अचम्म भयो त? अनि साँच्ची अनिता आउने रे अहिले?
अँ
साथी भने त यस्तो पो हुनुपर्छ त। मलाई लाग्छ डिबी पर्ने बित्तिकै पहिलो कल त उसले तिमीलाई नै गरे हुनुपर्छ।
होला।
हो पक्कै हो, कम्ती कि छे त्यो। यो भनेपछि त मरिहत्तै गर्छ नि त्यो।
साथीले साथीलाई मरिहत्ते गर्छ नि त, अनि के भयो त मरिहत्ते गर्दा?
ए अब दुईजना बुढाबुढीको कुरा लपक्कै मिलिगयो। म पो कबाबमा हड्डी बाँधेर के बस्नु, गएँ म त।
तँ डाँका अघि नै जानुपर्ने, के कालो चियाको आश गरेर बसिरह?
ल ल गएँ।
कुरा भान्न आएको यहाँ अर्का घर भाँडुवा। अनि तिमी त एकैचोटि चेन्ज भयो त, के भयो?
हेर, अमेरिकाको डिबी पर्नु भनेको 10 रुपियाँको चिट्ठा परे जस्तो होइन, दसैँमा लाइफस्टाइल नै चेन्ज हुन्छ। अमेरिका भनेको सबैको ड्रिम कन्ट्री हो। New York, Washington DC, Mercedes, lifestyle.
ओ hello, DB परेको मलाई होइन, उसलाई हो।
उसको पर के भयो त? तिमीलाई अनिताले मन पराउँछ, राइट? राइट?
अँ,
अब सुन, पहिला तिमी उसँग जाने, त्यसपछि त्यहाँ पुगेपछि उसलाई डिभोर्स दिने, अनि तिमीले मलाई लैजाने, अनि तिमी र म अमेरिका।
कहाँ त्यस्तो भने जस्तो सजिलो छ
किन छैन? चाह्यो भने सजिलो छ। अन्त आएपछि बिस्तारै बिस्तारै उसँग क्लोज हौ, त्यसपछि उसलाई सबै कुरा भन। बरु सुरु सुरुमा मलाई थाहा नदिए जस्तो गरे पनि हुन्छ।
भन्नाले कस्तो थाहा नदिए जस्तो भने?
मेरो मतलब तिमी उसँग धेरै टाइम बिताऊ, अनि उसले बिस्तारै बिस्तारै पछि तिमीलाई आफ्नो सोच्न थाल्छ, अनि तिमी पछि I love you भन, उसले I love you two भन्छ। अन्त कुरा सकिगयो नि। अनि सुन, यो कुरा मलाई थाहा नदिए जस्तो गर, म पनि थाहा नपाए जस्तो गर्छु। तिमीहरू जानु भनेको त मै गएँ सर भइगयो नि।
राज,
ऊ आयो जस्तो छ।
राज, राज।
आऊ न, आऊ, भित्रै आऊ।
भाउजू, मलाई डिभी पर्यो नि अमेरिकाको।
कङ्ग्रेट्स, मैले थाहा पाइसकेँ।
Thank you.
बस न, तिमीहरू गफ गर्दै गर, म ट्याङ बनाएर ल्याउँछु है।
राज, एक मनले म निकै खुसी पनि छु, तर एक मनले कता कता दुखी पनि छु।
दुखी छु? किन नि फेरि दुखी?
अमेरिकामा पैसा त होला, तर तिमीहरू जस्तो साथी र घर परिवार कहाँ हुन्छ?
ए, कस्तो कुरा गरे होला। गएपछि साथीहरू त भइहाल्छ नि।
ल राज, अहिले म गएँ ल।
कहाँ जानु लाग्यो? यी ट्याङ लाग्छ।
ए, ल्याइहाल्नु भएको?
बसेर खाऊ न।
हस्, thank you.
घरै बस, खान नपाएको जस्तो।
ल राज, अहिले म जान्छु ल।
ए, जाने? ल, फेरि पनि बधाई छ डिबी परेकोमा।
Thank you, bye bye भाउजू।
by.
बाई। तिमीले हो कि अहिले भन्नुपर्ने? के जोखाना हेरेर बस्या?
मैले त्यसै I love you भन्ने?
अनि के हातमा सुनको थाल लिएर I love भन्छौ त? ल हेर, डिबी परा केटी घरमै आइसकेको थिएँ, फुत्केर गई। अब कसले उडाउने होला नि त्यसलाई? मेरो वासिङटन डिसी, न्युयोर्क, भर्जिनिया। तिमीलाई त नि मैले अमेरिका जान पाइनँ भने नि तिमीलाई मैले जानेको छु। ला, यसलाई त यसले पो उडाउला जस्तो छ त। यसले उडायो भने त मेरो अमेरिका जाने सपना त झ्वाम हुने भयो त। तिमी एकछिन मसँग भित्र हिँड त।
किन किन
राख न, हिँड हिँड न पहिला।
अनि के भयो?
त्यो अनितालाई त सुजनै हो कि लुजनै लिएर हिँडिरहेछ।
मैले के गरौँ त?
फकाउन, त्यति केटी फकाउन सक्दैनौ?
ए बाबा, म एउटा बिहे भइसकेका मान्छे, बिहे नगरेका केटीलाई मैले कसरी फकाउँ? रुमाल हो र उतिखेर यसरी यसरी पट्याएर पट्टिनी।
बिहे गरेको केटा मान्छेको चाहिँ गर्लफ्रेन्ड हुँदैन र? कसरी हुन्छ, के गर्नुहुन्छ, फकाउ। मलाई अरू कुरा थाहा छैन।
हे भगवान, कस्तो दिन देख्नु पर्यो। आफ्नै घर स्वास्नीले आफ्नै बुढोलाई बाहिर गएर ए बाहिरी केटी फकाऊ, ए बाहिरी केटीलाई पट्याऊ। होइन, सबैको यस्तो हो कि मेरो मात्रै यस्तै हो?
मैले तिमीलाई मार भना हो र फकाउ भनेको। अनि कसरी के गरेर फकाउँछ मलाई थाहा छैन।
हे डिबी, तैँले मेरो मासु खाइस्।
होइन कस्तो हो क्या तिमी, जब एउटा केटी पट्याउन नसक्ने।
जाबो एउटा केटी रुमाल हो, पट्याउँदा पट्टिहाल्ने। ल ठिकै छ, म कोसिस गर्छु।
फकाउँछौ होइन?
ए बाबा, म कोसिस गर्छु भने त अब मैले फकाउँदा फकिहाल्ने, ऊ पनि त मान्छे हो नि यार।
कोसिस होइन, मलाई कोसिस चाहिएको होइन, अमेरिकाको भिजा चाहिएको।
ल बाबा ल, मैले सकेसम्म ट्राई गर्छु। ल भएन,
फकाउँछौ नि?
अब बच्चैदेखि मन चाहिँ पराउँथे, मान्छे होला।
भइहाल्यो नि।
भन न राज, मलाई किन बोलाएको यहाँ?
कुरा के भने नि अन्त,
भन न, किन अकमकाइरहेको?
म कस्तो लाग्छ तिमीलाई?
भन्नाले?
सुन न,
होइन, के भो तिमीलाई, के सोचिरहेको?
तिमीले मेरो बारेमा के सोच्छौ?
तिमीले केही कुरा लुकाइरहेछौ हो? खुलस्त भन न।
मलाई साँच्चै भन्ने हो भने तिमी बच्चैदेखि एकदम मन पर्थ्यौ।
मन त मैले पनि तिमीलाई साह्रै पराउँथेँ।
I love you.
I love you too.
बुढा पुग्ने बित्तिकै फोन त गर्छौ नि?
अब मैले फोन गर्दिनँ होला त लाटी।
यस, अब अमेरिका जाने पालो मेरो। होइन 2 महिना बितिसक्यो, त्यो अन्त्यलाई डिभोर्स दिन त कुरै गर्दैन त। एकचोटि कल पो गर्छु, लाइनमै रहेछ। हेलो, के गर्दैछौ? के हो, सुत्या छैन क्या हो?
अँ, सुत्न लाग्यो।
अनि अन्त खै त?
अनिता
के हो, अन्त नि त्यहीँ छ क्या हो?
अँ यहीँ छ।
तिमीहरू एउटै खाटमा? खासमा सासमा केही थाहा छैन मलाई। तिमीलाई जाने बित्तिकै डिभोर्स देऊ भनेको होइन?
डिभोर्स त दिने भनेको, तर सँगै बस्ने सँगै खाने गर्दा गर्दै के भयो के भयो छुट्टै माया बस्न थालेछ।
के भनेको तिमीले यस्तो? होसमा त छौ तिमी?
होसमै छु सर, सरी, मलाई माफ गर है। अब डिभोर्स उसलाई होइन तिमीलाई चाहिँ दिनुपर्ने भयो। सरू, तिमीले डिबीको चक्करमा आफ्नै श्रीमानलाई बेच्यौ। मलाई मन थिएन उसँग बिहे गर्न, तिमीले बाध्य बनायौ। मलाई अमेरिका आउने पनि रहर होइन, तिमीले नै पठायौ। तर यहाँ आएपछि अब हामी छुट्न सक्दैनौँ होला। सरी।
न लोग्ने पाएँ न डिबी पाएँ।
चिया ल्याइदिएँ ल।
के ल्याइदिनु ल।
अँ ल, तिमी उति टाढो जानु पर्दैन।
ए
ल ल्याऊ।
2 किलो घटिदिन्छ फेरि।
Rolling.
मोड एक्सन।
तिमीले मात्र हान्छ, म पनि सक्छु।
भएन भएन।
के हो त मैले?
Rolling.
ल ल्याऊ मोड मोड मोड। मलाई होइन, सरी सरी, मलाई साँच्चै भन्यो भने बच्चादेखि तिमी एकदम मन पर्थ्यो होइन। ल ल्याऊ मोड ल।
Okay action.
मलाई साँच्चै भन्यो भने बच्चैदेखि तिमी एकदम मन पर्थ्यो। ओके म
भएन एकदम।